तपाईँको छोराले यस्तो यस्तो गल्ती गरेको छ भन्दाखेरि अनि उहाँले भने अब केही हुँदैन, यसलाई लगेर घाटा फाल्दे भनेर भन्नुभयो। अनि किन भन्नुभयो त्यस्तो भन्दाखेरि बरु बच्चालाई कस्तो अवस्था छ के छ भनेर बुझ्नु पर्यो, उपचारको खोजीमा लाग्नु छाडेर घाटा फाल्दै भन्नुहुन्छ, तपाईँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न भन्दाखेरि आमाले भनेको अनि नै तेरो छोरीलाई अरे मेरो छोरालाई उपचार गर्नुपर्छ, यहाँ आउँदैन, आएपछि राम्रो हुने छैन भनेर भनेको उसको आमाले।
कुनैबाट पनि सहयोग सुविधा छैन। उल्टै उहाँहरूलाई चाहिँ तपाईँको गाली गर्ने, बेइज्जत गर्ने अनि अपशब्द बोल्ने, मेरो छोरा मेरो भाइ त मामा घर गएको हो, जेल गएको होइन, मामा घर गएको हो, 2-4 दिनमा छुटेर आइहाल्छ, के गर्न सक्यौ र तिमीहरूले भनेर तपाईँको उहाँहरूले उल्टै थर्काउने।
मलाई चाहिँ अस्ति राति म लम्कीबाट 5 बजेको गाडीमा गएको हो।
हजुर
अनि ठ्याक्कै हाम्रो गाउँमा 6-7 बजे उत्रिन्छ, त्यहाँदेखि आधा घन्टा घर जान लाग्छ मलाई, बच्चाहरूसँगै हिँडेर जानुपर्छ।
हजुर।
अनि त्यो राति 8 बजिसकेको थियो। उहाँले चाहिँ एकदम गाली गर्नुभएको थियो कि अब के अरे यी अब के भन्ने राडी रन्डीहरूले अरे के अरे मेरो छोराको पढाइ बिगारिदियो अरे, अहिले गाई गोरु भोका छन् अरे, अनि मेरा माइतको बाजे अनि जिना बाजे अनि मेरो बाउ सबैको नाउँ निकालेर यसरी गाली गर्छ कि अब के भन्ने।
भन्नु भन्नु भन्नु।
दिनमा 6 महिनाभित्र ऊ बाहिर आउँछ भने त्यसको चाहिँ ज्यानको ग्यारेन्टी कसले लाग्छ? त्यसको ज्यानको ग्यारेन्टी यो इलाका प्रशासन कार्यालय मोतीपुर लिनुपर्छ, जिल्ला अदालतले लिनुपर्छ र खरप्रसाद अधिकारी जुन अहिले तपाईँ मोहनलालको गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ उहाँले लिनुपर्छ, व्यवस्थापन समितिको अध्यक्षको स्कुलको जुन बडीगाउँ स्कुलमा छ उहाँहरूले चाहिँ उसको जिन्दगीको ग्यारेन्टी लिनुपर्छ।
दर्शक नमस्कार। यतिखेर हामी छौँ कैलालीमा। कैलालीको मोहनलाल गाउँपालिका वार्ड नम्बर 7 यो बडी गाउँमा चाहिँ माघ 14 गते एकजना नाबालिका 4 वर्ष नाबालिकामाथि बलात्कार भएको छ। आज हामीसँग हुनुहुन्छ उहाँको आमा र दलित मुक्ति समाजका अभियन्ता हामीसँग हुनुहुन्छ। आज हामी यसै विषयमा चाहिँ कुराकानी गर्न गएका छौँ। नमस्ते।
नमस्ते सर।
नमस्ते।
नमस्ते।
आज चाहिँ फागुनको लगभग 28 गते भयो।
28 गते।
अहिलेसम्म के भइरहेको छ खासै केसमा?
अब यो केसमा के छ भने फागुन 14 गते शुक्रबार यो घटना चाहिँ दिउँसो 2 बजे घटेको छ।
हजुर हजुर
र स्टार्टिङदेखि भन्न चाहेँ मैले, यो शुक्रबार 2 बजे राति घटना, दिउँसो घटना घटेको छ।
हजुर हजुर।
उहाँको छिमेकी नजिकैको एकजना चाहिँ कविराम जैसी भन्नेले 4 वर्षीय दुधे बालिकालाई केरा र केही मिठाई दिएर नजिकै खोलाको छेउको जङ्गलमा गएर जबरजस्ती करणी गरेको छ।
भने जुन जुन अपराधी छ नि र उहाँको जुन 4 वर्ष बालिका घर कति नजिक छ?
हजुर, 2 मिनटको बाटो तलतिर माथितिर, तलतिर माथितिर घटना छ।
नजिकै भनौँ, अल्ट्रा माथि रहेछ।
र 2 बजे घटेको घटना परिवारले उहाँको मम्मीले चाहिँ राति 7 बजे थाहा पाउनु भएको छ। र चाहिँ त्यो राति 7 बजे जब नानीलाई चाहिँ दिशा पिसाब लाग्यो, दिशा पिसाब गर्न सकेपछि नानी चाहिँ रोयो करायो। अनि रोयो कराइसकेपछि मम्मीले चाहिँ उहाँको मम्मीले सोध्नुभयो के भयो नानी भन्दाखेरि नै चाहिँ मलाई चाहिँ दिशा पिसाब गर्न गाह्रो भएको छ भनेर हुँदाखेरि उहाँले चाहिँ हेर्ने क्रममा ब्लडहरू देख्नुभयो। देखिसकेपछि के भयो तँलाई भनेर सोद्धाखेरि नै कबु अङ्कलले चाहिँ मलाई केरा र मिठाई दिएर चाहिँ यस्तो यस्तो गरेको हो भनेर चाहिँ उहाँलाई भनिसकेपछि त्यो राति उहाँ चाहिँ रातभरि उहाँ सुत्न सक्नु भएन। र चाहिँ बिहान पख कविको मम्मीलाई चाहिँ ल तेरो छोराले चाहिँ यस्तो यस्तो गर्यो, मेरो छोरीलाई चाहिँ छोरीको चाहिँ औषधि उपचार गरिदिनु पर्यो भनेर चाहिँ उहाँलाई चाहिँ भन्नुभयो रहेछ।
हजुर हजुर
भनिसकेपछि उहाँ जो चाहिँ दोषीको मम्मीले चाहिँ किन त औषधि उपचार गर्नु पर्यो तेरो छोरीलाई लिएर घाटो फाल्दे, मेरो छोरालाई हो औषधि उपचार गर्नुपर्ने भनेर उल्टै नै उहाँलाई चाहिँ तपाईँको डराएर धम्काएर चाहिँ घर पठाउनु भयो। र पठाइसकेपछि उहाँको चाहिँ कहीँ कतैबाट कुनै पनि व्यक्तिले कुनै पनि सङ्घ संस्थाले सहयोग नगरिसकेपछि 16 गते होइन यहाँ किटानी दिएको,
जाहिर दिएको सुरु।
16 गते 14 गते घटना घटेको छ। 16 गते चाहिँ इपरका मोतीपुरमा उहाँले चाहिँ दोषीको विरुद्ध चाहिँ किटानी जाहेर दिनुभयो र चाहिँ उहाँ छोपिनु पनि भयो।
हजुर।
तर छोपिसकेपछि यहाँ चाहिँ अहिले विशेष चाहिँ यो पछिल्लो हाम्रो माग के हो भनेपछि उमेरमा चाहिँ उहाँको विशेष चलखेल भएको छ। अपराधीको उमेर चाहिँ तपाईँको नर्मल्ली 14 देखि 17 भनेर मेडिकलले अस्पतालले चाहिँ प्रमाणित गरिसकेको छ।
16 गते किटानी जाहेरी भएको छ, तर उसको वास्तविक उमेर कति हो भनेर यहाँको प्रशासनले एक हप्तापछि, त्यो पनि पटक पटक चाहिँ हामी अभियानका साथीहरू र चाहिँ यहाँका स्थानीय साथीहरूको सहयोगमा चाहिँ हामी इलाका प्रहरी कार्यालय मोतीपुरमा पटक पटक चाहिँ त्यहाँको इन्सपेक्टर भरत शाहलाई चाहिँ हामीले भनिसकेपछि उहाँले चाहिँ एउटा चिठी लेखेर पत्र काटेर सोल्टाको चाहिँ प्रशासनलाई पत्र काटेर एक हप्तापछि चाहिँ त्यो केटाको वास्तविक उमेर चाहिँ त्यहाँ खोजीनीति भएको छ।
हजुर
र त्यो उमेर पनि चाहिँ उहाँहरूले कसरी चाहिँ निकालिदियो भनेपछि एक हप्ताको पिरियडमा उसको वास्तविक जो चाहिँ जन्म खुलाउने प्रमाणपत्र उहाँहरूको त्यहाँको चाहिँ स्थानीय प्रशासन, त्यहाँको चाहिँ राजनीतिक भन्ने व्यक्तित्वहरूले एक हप्ताभित्र चाहिँ त्यो सम्पूर्ण चाहिँ त्यसका प्रमाणपत्रहरू लुकाइएको छ। र चाहिँ एक हप्तापछि चाहिँ त्यहाँको प्रशासनले स्कुलको चाहिँ जो EMS data हुन्छ, EMS डाटामा चाहिँ 2066 छ भनेर चाहिँ हाम्रो यहाँको सम्बन्धित पीडित पक्षलाई चाहिँ ल तपाईँको चाहिँ हामीले उमेर प्रमाणित गऱ्यौँ, उमेर प्रमाणितमा चाहिँ उहाँको चाहिँ 2066 जन्ममिति छ भनेर भन्नुभयो होइन।
हजुर
भनिसकेपछि जबकि मेडिकलले तपाईँको 16-17 को एभरेज निकालेको छ, तर चाहिँ स्कुल प्रशासनले 2066 भनेपछि 12 वर्षको मात्र उमेर निकालिसकेपछि यसै विषयमा चाहिँ हाम्रो एकदमै ठुलो आपत्ति भनेको के हो भने चाहिँ उसको वास्तविक उमेर अझै पनि लुकाइएको छ।
हजुर हजुर।
र जिल्ला प्रशासन कार्यालय जिल्ला अदालतले पनि तपाईँको फैसला सुनाउने क्रममा चाहिँ पीडित पक्षलाई नबोलाइकन बकपत्र नगराइकन स्कुलले दिएको चाहिँ तपाईँको अपुष्ट चाहिँ तपाईँको अवैधानिक जन्मदर्तालाई नै आधार मानेर फैसला सुनाइएको छ र निजलाई चाहिँ बालगृहमा 6 महिनाको लागि पठाइएको छ भन्ने कुराहरू हामीले सुनिसकेपछि कहीँ कतैबाट कुनै पनि किसिमको चाहिँ सिप अथवा चाहिँ कुनै पनि क्षेत्रले हामीलाई चाहिँ सहयोग नगरिसकेपछि हामी बाध्य भएर मिडियामा अथवा चाहिँ मिडिया साथीहरूको सहयोग लिएर चाहिँ अहिले हामी यहाँसम्म पुगेका छौँ।
जस्तै घटना घटिसकेपछि उहाँ चाहिँ जुन अपराधी घरमा चाहिँ जानुभएछ, जस्तै उहाँले पनि कुरा भन्छ जस्तो तपाईँको छोरालाई चाहिँ यस्तो भयो, मेरो छोरालाई उपचार गरिदिनु भनिसकेपछि त्यहाँ जुन अपराधीको घरबाट के आयो भनेपछि छोरीले चाहिँ
जानुभयो, तेरो छोरीलाई किन औषधि उपचार गर्नु पर्यो, लिएर घाटो फाल्दैन, औषधि उपचार त गर्नुभयो, बगैँचा तपाईँको सोझै धम्की दिनुभयो।
फाल्दैन भने जस्तो कुरा गर्नुभयो।
अझै पनि उहाँ चाहिँ घरमा के भनिराख्नु भएको छ अरे उहाँको छिमेकीले, मेरो छोरा मेरो भान्जा चाहिँ तपाईँको मामाघर गएको हो, मेरो जेल उहाँ उसलाई सजाय भएको होइन नि, मामाघर गएको हो, मामाघर गएको हो, 2-4 दिनमा आइहाल्छ, नर्मल्ली के गर्न सक्यौ र भनेर उल्टो तपाईँको चुनौती पनि दिनुभएको छ।
भनेपछि नर्मल्ली कुरा गर्नुभयो, सामान्य कुरा गर्नुभयो।
उहाँले धम्की पनि दिनुहुन्छ उहाँहरूलाई, राति अधराति अहिले पनि गाली बेइज्जत गर्ने अनि विभिन्न किसिमको चाहिँ अपशब्दहरू प्रयोग गर्ने पनि गर्नुभएको छ अरे।
जस्तै स्थानीय सरकारले के कति सहयोग भयो जस्तो यो मुद्दा गयो कि होइन त्यहाँ?
स्थानीय सरकारको हकमा के छ भनेपछि हामी नेपाल दलित मुक्ति अभियानको टोली हामीले लगभग 4-5 चोटि हामी चाहिँ त्यो घटनास्थलमा गएका छौँ र चाहिँ त्यहाँको गाउँपालिकाको उपाध्यक्ष लगायत त्यहाँ चाहिँ हिमशिखरजी धेरै साथीहरू चाहिँ त्यहाँ वस्तुगत घटनाको विवरण बुझ्न आउने क्रममा हामीहरू पनि अभियानको तर्फबाट म प्रकाश टमट्टा सर हामीहरू चाहिँ त्यहाँ गएका थियौँ।
हजुर हजुर।
जाँदाखेरि त्यहाँलाई उहाँलाई चाहिँ हामीले चाहिँ यो घटनाको विषयमा चाहिँ भन्यौँ, भन्दाखेरि उहाँहरूबाट चाहिँ कस्तो चाहिँ प्रतिक्रिया आयो भनेपछि यो घटना हामीले आजै थाहा पाएको, माघ 14 गते घटना घटेको छ, उहाँहरू चाहिँ माघको 26-27 गते यस्तै चाहिँ घटनास्थलमा पुग्नु भएको छ उपाध्यक्षहरू गाउँपालिकाको 10-15 दिन पछि पुग्नुभयो थियो।
पछि पुग्नुभयो। ए
अनि हामीले चाहिँ यस्तो हुँदाखेरि पनि के छ त तपाईँहरूको स्थानीय प्रशासनलाई यो विषयमा थाहा छ कि छैन भन्दाखेरि हामीलाई चाहिँ यो विषयमा कहीँ कतै थाहा छैन, यहाँको चाहिँ वडा अध्यक्ष हाम्रो खरप्रसाद अधिकारीज्यूले चाहिँ हामीले जानकारी गराउनु भएको छैन भन्ने किसिमको उहाँले चाहिँ अभिव्यक्ति दिनुभयो।
भनेपछि जानकारी नभएको कुरा चाहिँ नभएको।
जानकारी नै छैन, आफ्नो वडामा घटेको घटनालाई त्यहाँकै चाहिँ तपाईँको वडा अध्यक्षले चाहिँ जानकारी गर्नुभएको रहेनछ, अब दिनुभएको छैन भन्ने कुराहरू हामीले।
अनि विद्यालय प्रशासनबाट यस्तो कुरा जस्तै उमेरको तलमाथि भयो भनेपछि उहाँबाट के चाहिँ के आयो त्यस्तो?
विद्यालय प्रशासनमा यस्तो छ, विद्यालय प्रशासनको हामीले उसको चाहिँ उमेर प्रमाणित खोज्दै जाने क्रममा हामीले चाहिँ उसको चाहिँ भर्ना रजिस्टरमा कहीँ कतै चाहिँ करणी गर्ने व्यक्तिको केही पनि छैन विवरण, तर उसको भाइको जन्म, उसको भाइको चाहिँ त्यहाँ भर्ना रजिस्टरमा 2064 9 महिना कति गते भनेर राखिएको छ, दाईको छैन।
भाइकै चाहिँ छ, दाइको चाहिँ भेटिएन।
र भाइको पनि कसो छ भनेपछि दाईभन्दा भाइ 2 वर्षले जेठो बनाएर चाहिँ त्यहाँ लेखिएको छ, 3 वर्षले
जस्तो त्यो विद्यालयमा जुन अपराधी भने त्यो मान्छेको चाहिँ विद्यालयमा कुनै आइडेन्टिटी खोल्ने कुनै छ कि छैन त्यसमा?
छैन, केही पनि छैन, अपराधीको केही पनि छैन।
कुनै पनि छैन
तर अपराधीको भाइको फेरि के छ भने चाहिँ भर्ना रजिस्टरमा 2064 9 महिना कति गते भनेर भाइको विवरण छ, तर दाइको उसको जो चाहिँ करणी गर्ने वास्तविक दोषी हो, दोषीको चाहिँ त्यहाँ कुनै पनि प्रमाणपत्रहरू छैन। उसका सम्पूर्ण प्रमाणपत्रहरू त्यहाँको चाहिँ स्थानीय प्रशासनले, त्यहाँको चाहिँ जनप्रतिनिधिले, त्यहाँका चाहिँ बौद्धिक व्यक्तित्वले चाहिँ त्यो प्रमाणपत्र लुकाइएको छ।
लुकाइएको। भनेपछि मेन चाहिँ यस विद्यालयले चाहिँ खेलेको भूमिका छ।
एकदम विद्यालयको यहाँ एकदमै प्रमुख भूमिका चाहिँ विद्यालयकै छ, किनभने अदालतले पनि कि जन्मदर्ता कि चाहिँ विद्यालयको मार्कसिटलाई नै तपाईँको आधारित मानेर फैसला सुनाउने हो।
हजुर, आधारित मानेको। हजुर
र फैसला सुनाउँदै गर्ने क्रममा मैले अघि पनि भनिहालेँ, 16 गते हामीले किटानी जाहेर दिएका छौँ। हामीले पटक पटक उसको चाहिँ उमेर प्रमाणित हामीलाई एक्ज्याक्टली चाहियो कि 16 हुनु पऱ्यो कि 17 हुनु पऱ्यो कि चाहिँ 15 भए पनि हामीलाई स्वीकार्य छ, तर उसको वास्तविक उमेर खुल्ने प्रमाणपत्र हामीलाई चाहियो भनेर हामीले यहाँ इपर्कामा दबाब दिइसकेपछि उहाँले उहाँकै मार्फतबाट एउटा पत्र काटेर चाहिँ सोल्टाको प्रशासनले खोजी गर्नुभएको छ। एक हप्तापछि एक हप्ताको पिरियडमा चाहिँ उसको वास्तविक जो सक्कली डकुमेन्ट्सहरू जति पनि छ त्यहाँको प्रशासनले, त्यहाँको स्थानीय सरकारले र चाहिँ त्यहाँको जनप्रतिनिधि ऊ त्यही जो चाहिँ पीडक छ, जो चाहिँ दोषी छ, उसको चाहिँ जनप्रतिनिधि चाहिँ आफ्नै पर्ने भए हुनाले सम्पूर्ण चाहिँ त्यहाँका एक हप्ताभित्र उसको चाहिँ सम्पूर्ण तपाईँको खोप कार्डदेखि लिएर जन्मदर्ता सम्पूर्ण चाहिँ लुकाइएको छ,
हजुर, अनि उसको आइडेन्टिटी खोल्ने आधारित सबै कुराहरू लुकाइएको छ।
लुकाइएको छ।
जस्तै जुन बलात्कारी भन्नुभएको छ, त्यो कति क्लासमा पढ्ने रहेछन् त्यहाँ?
बलात्कारीको के छ भनेपछि ऊ अहिले 8 क्लास पढ्ने, तर उसैसँग पढेका साथीहरू त्यहाँ अहिले चाहिँ 9मा 10मा पढ्ने पनि रहेछन्।
हजुर हजुर,
ऊ चाहिँ 1-2 वर्ष बिचमा इन्डिया पनि गएको रहेछ र चाहिँ अहिले ऊ उसको उसरी पढ्ने भनेको 10मा रहेछ, तर इन्डिया गएको हुनाले अहिले 8मा पढ्ने
आठमा पढिरहेको रहेछन्। जस्तै आठमा पढ्ने विद्यार्थीको त जन्मदर्ता गरिन्छ नि त, त्यो त पक्कै भयो होला, त्यो त त्यहीँ वडामै भयो होला,
गरिन्छ पक्कै भएर।
8मा 7मा।
सातमा पढ्ने वडामा भए होला, अब उतिखेर चाहिँ हुनुपर्ने हो, तर लुकाइएको छ एकदम।
साथमा त्यहाँ पनि लुकाइएको छ। जस्तै विद्यालय व्यवस्था समितिबाट के कतिको सहयोग त्यहाँबाट
विद्यालय व्यवस्थापन समितिबाट खासै त्यहाँको कुनै पनि चाहिँ राजनीतिक, कुनै पनि प्रशासन, कुनै पनि व्यक्तित्वबाट हामीलाई चाहिँ कुनै पनि किसिमको सहयोग मिलेको छैन अहिलेसम्म। यदि मिल्थ्यो भने तपाईँको 1.5 महिनामा दोषीलाई केही न केही कारबाहीको प्रोसेस हुन्थ्यो।
छोपिँदासम्म पनि
छोपिँदा समेत पनि उहाँहरूले चाहिँ उहाँहरूको कुनै पनि त्यहाँ भूमिका देखिएन छ।
भनेपछि तपाईँलाई वास्तविक अब त्यो बलात्कारीको उमेर चाहियो डाटा
उमेर चाहिँ 16 होस्, 15 होस्, 14 होस्, तर चाहिँ उसको वास्तविक उमेर चाहिँ हुनु पर्यो। र चाहिँ उहाँको ससुराहरू अछामदेखि बसै सरेर 61 सालमा मोहनियाल साथ बडी गाउँमा आउनुभएको र उहाँ आएको 3 दिनपछि जन्मेको छ भनेपछि 61ले त तपाईँको 17 पुगेर पनि 18मा लाग्यो नि त, उसको सजायको भागीदारी त छ। तर चाहिँ के छ भने हाम्रा दलित समुदायका व्यक्तित्वहरूले तपाईँको प्रेमै गरेको भरमा अपुष्ट घटनाहरू अथवा चाहिँ प्रमाणितै नभएर ल फलानाले फलानालाई प्रेम गरेको छ है भन्ने एउटा चाहिँ तपाईँको थाहा पाइसकेपछि हाम्रा चाहिँ सानै उमेरका चाहिँ हाम्रो दलित समुदायका मान्छेहरूलाई पनि ठुलै उमेर गराएर चाहिँ जेल लैजाने अथवा चाहिँ सजायको भागीदारी बनाउने, अनि गैर दलितका चाहिँ ठुलै मान्छेहरूले पनि तपाईँको करणी जस्तो अमानवीय जघन्य अपराध गर्दाखेरि पनि उसको वास्तविक उमेर चाहिँ घटाएर उसलाई चाहिँ नाबालक बनाउने यो प्रविधिको विरुद्ध चाहिँ हामी
सामान्य जुन बलात्कारी भनिएको छ नि, खासमा तपाईँले सुन्नमा र खासमा हुनुपर्ने उमेर कति जस्तो लाग्छ तपाईँलाई?
अब हामीले सुनेको अनुसार उसको अहिले 17 पुगेर 18 भइसकेको छ, तर मेडिकलले पनि 14देखि 17 भनेर मेडिकलले पनि 17सम्म मेडिकलले पनि प्रुभ गरिसकेको छ। तर अहिले फैसला चाहिँ 17को नभएर स्कुलले दिएको अवैधानिक, म त यसरी भन्छु त्यो अवैधानिक, किनभने तपाईँको यसमा के छ भने यो EMS data भर्न थालेको 7-8 वर्ष भयो होइन।
12 वर्ष। हजुर हजुर,
7-8 वर्षको पिरियडमा अब त्यो EMS डाटालाई हामीले एडिट गर्न पनि सक्छौँ होइन। एडिट गर्ने क्रममा चाहिँ उसको चाहिँ घटाएर 2066 राखेको छ। त्यो EMS डाटाले पनि जिल्ला अदालतले चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ एउटा
आधिकारिक मानेर चाहिँ बुझिदियो।
आधिकारिक मानेर फैसला सुनायो भन्ने प्रश्न हो।
तपाईँको माग चाहिँ जुन बलात्कारी छ उसको चाहिँ आधिकारिक उमेर चाहियो,
आधिकारिक उमेर प्रमाणित हुनु पर्यो, उसको उमेर खुल्नु पर्यो र दोषीलाई चाहिँ हदैसम्म कारबाही हुनु पर्यो भन्ने हाम्रो माग छ।
तर चाहिँ अहिले चाहिँ उहाँलाई चाहिँ कहाँ राखेको छ अहिलेसम्म?
अहिले बालगृहमा राखिएको छ 6 महिना
6 महिनाको लागि। तपाईँले त्यो फैसला सुनाउनु तपाईँलाई कुनै जानकारी पनि भएन
छैन। बकपत्रको लागि बोलाउनु पर्ने हो। पीडित पक्षलाई कसैलाई पनि जानकारी छैन, हामी अभियन्ताका साथीहरूलाई पनि जानकारी छैन, उहाँको मम्मी बुवाहरू कसैलाई पनि यो विषयमा जानकारी नदिकन चाहिँ तपाईँको एउटा त्यो हैकमवादी एउटा हिटलरको जस्तो शासन देखाएर त्यहाँ चाहिँ तपाईँको एकलौटी रूपमा चाहिँ त्यहाँ फैसला सुनाएर उसलाई चाहिँ बालगृहमा पठाइएको छ।
एकलौटी रूपमा चाहिँ। थोरै म आमासँग कुरा गर्न चाहेँ। जस्तै तपाईँले छोरीले चाहिँ त्यो कुरा भनिसकेपछि तपाईँ चाहिँ पीडित घरमा उहाँ बलात्कारी घरमा जानुभयो जुन होइन, उहाँले चाहिँ के के भन्नुभएको छ खासमा त?
हजुर म गएँ। तपाईँको छोराले यस्तो यस्तो गल्ती गरेको छ भन्दाखेरि अनि उहाँले भने अब केही हुँदैन यसलाई लगेर घाटा फाल्दे भनेर भन्नुभयो। अनि किन भन्नुभयो त्यस्तो भन्दाखेरि बरु बच्चालाई कस्तो अवस्था छ के छ भनेर बुझ्नु पऱ्यो, उपचारको खोजीमा लाग्नु छाडेर घाटा फाल्दै भन्नुहुन्छ, तपाईँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न भन्दाखेरि आमाले भनेको अनि नै तेरो छोरीलाई अरे मेरो छोरालाई उपचार गर्नुपर्छ, यहाँ आउँदैन, आएपछि राम्रो हुने छैन भनेर भनेको उसको आमाले।
भने चाहिँ उल्टै आफ्नो छोरालाई चाहिँ उपचार गर्नु
उल्टै
हजुर हजुर भनेको हो।
पऱ्यो भन्ने कुरा उहाँले तपाईँलाई भन्नुभयो।
उसले अब मिडियामा पनि अखिलो पाला पनि भनेको मलाई केही पनि थाहा छैन, मलाई विश्वास छैन। विश्वास कसलाई लाग्छ र आफ्नो छोराले आफ्नो छोरीले गल्ती गर्यो भने कोही विश्वास लाग्छ? गल्ती गरे पनि विश्वास लाग्दैन, तर गल्ती गरेको छ होइन, गल्ती न अब स्वीकार्नु पऱ्यो नि त। उल्ट्याएर तेरो छोरालाई घाटा फाल्थ्यो अनि मेरो छोराको उपचार चाहियो भन्ने त्यो हामीलाई हेपेको हो क्या सबभन्दा ठुलो कुरा।
जस्तो तपाईँको घर र त्यो अपराधी भन्ने घर नजिकै छ, जस्तो त्यो मान्छे हेर्दा तपाईँको समाजमा कस्तो खालको व्यक्ति थियो पहिला अलिकति?
हजुर, अब पहिलाको कुरा के गर्ने, अब त्यो ठिकै लाग्थ्यो।
त्यस्तो पहिला घरमा त्यस्तो आउने कस्तो गल्ती गर्दैन,
आउँथ्यो, आउनु त किन नआउनु नि, नजिकै छ, 1 मिनटको बाटो छ, आइरहन्थ्यो गइरहन्थ्यो।
के भनेर बोलाउँथ्यो तपाईँलाई? नाता के राखेको थियो?
मलाई चाहिँ अब उसो त भाउजू पनि भन्छ, तर अब हामीले चाहिँ अलिक पुरानो नाता भएकोले म चाहिँ कहिले यसो अङ्कल पनि भन्थेँ।
हजुर
अनि उसले बच्चाहरूले सधैँ अङ्कल भन्छन् उनीहरूलाई, उहाँलाई दाइ भन्नुहुन्छ, हजुर अङ्कल भन्छ फुच्चीले।
अङ्कल। सायद तपाईँ यस्तो त्यसपछि चाहिँ यी प्रकारमा लम्कीमा आउनुभयो मुद्दा दर्ता गर्न, धनगढीमा पुग्नुभयो, तपाईँको नानीको छोरीको चाहिँ मेडिकल चेक पनि भयो होला, प्रुभ नै भइसक्यो, त्यसपछि बलात्कार रेपै भएको भन्ने कुरा आइसक्यो।
हजुर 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 हजुर
त्यसपछि चाहिँ उसलाई समातियो पनि, समातेर चाहिँ त्यसपछि उसलाई अब त्यही अब यही कुरा उहाँले चाहिँ भनिसक्नु भएको छ, जुन चाहिँ उमेरको आधारमा चाहिँ तलमाथि बनाएर उसले चाहिँ उमेर घटाएर चाहिँ उसलाई चाहिँ एक्लो रूपमा चाहिँ अदालतले चाहिँ फैसला सुनायो भन्ने कुरा उहाँले भनिसक्नु भएको छ।
हजुर हजुर।
जस्तै अलिकति मैले उहाँ जस्तै यो यस विषयमा जुन घटनामा चाहिँ यस्तो राजनीतिक घुसेको जस्तो लाग्छ तपाईँलाई? कस्तो लाग्छ?
एकदम एकदम बिल्कुल राजनीति घुसिएको छ। यो मुद्दालाई नै उहाँ सम्पूर्ण चाहिँ राजनीतिक गर्ने व्यक्तिले चाहिँ यसलाई चाहिँ लुकाउनमा सम्पूर्ण तपाईँको मुख्य हात भनेकै त्यहाँको जनप्रतिनिधिको छ।
हजुर, जनप्रतिनिधिको को हुनुहुन्छ त्यहाँको जनप्रतिनिधि?
जनप्रतिनिधिको खरप्रसाद अधिकारी हुनुहुन्छ क्या मनियाल साथको वडा अध्यक्ष, उहाँको चाहिँ यसमा मुख्य भूमिका देखिन्छ है। किनभने उहाँ चाहिँ पीडित जो चाहिँ पीडक हुनुहुन्छ नि, जो चाहिँ दोषी हुनुहुन्छ उहाँको दाइ पर्नुहुन्छ कि क्या सायद
जस्तो एउटा जनप्रतिनिधि भनेको त जनताले चुनेर पठाएको, जनताका सेवा सुविधाको लागि चुनेर पठाएको प्रतिनिधिले चाहिँ अब जनतामाथि नै यस्तो नराम्रो अभद्र व्यवहार गरेपछि जनताले चाहिँ न्याय कसरी पाउने भन्ने पनि धरामा भयो नि त अहिले त्यसलाई
एकदम। यो विषयमा हामीले उहाँलाई पनि भन्यौँ। हाम्रै चाहिँ एकजना पीडितको दाइले उहाँलाई फोन गर्दाखेरि म यो विषयमा लाग्दैन, मेरो राजनीति सकिन्छ, मेरो राजनीति चाहिँ म खुइलिन्छु, म चाहिँ सकिन्छु, म विलय भएर जान्छु, म यो विषयमा तपाईँलाई केही पनि सहयोग गर्न सक्दैन भनेर चाहिँ उहाँले खुल्लम खुल्ला चाहिँ फोनमा भन्नुभएको छ।
त्यस्तो हुन्छ। अनि राजनीति भनेको देश बनाउने, जनतालाई सेवा सुविधा दिने, त्यही त राजनीति भनेको।
एकदमै
राजनीति भनेको व्यक्तिगत स्वार्थलाई गर्ने राजनीति भने नि त। अनि तपाईँहरूको त्यहाँ स्थानीय कुनैबाट पनि सहयोग सुविधा आएको छैन?
केही पनि छैन, कुनैबाट पनि सहयोग सुविधा छैन। उल्टै उहाँहरूलाई चाहिँ तपाईँको गाली गर्ने, बेइज्जत गर्ने अनि अपशब्द बोल्ने, मेरो छोरा मेरो भाइ त मामा घर गएको हो, जेल गएको होइन, मामा घर गएको हो, 2-4 दिनमा छुटेर आइहाल्छ, के गर्न सक्यौ र तिमीहरूले भनेर तपाईँको उहाँहरूले उल्टै थर्काउने त्यस्तो गरिराख्नु भएको छ।
के के भन्नुहुन्छ उहाँहरूले अझ पनि तपाईँहरूलाई?
मलाई चाहिँ अस्ति राति म लम्कीबाट 5 बजेको गाडीमा गएको हो, अनि ठ्याक्कै हाम्रो गाउँमा 6-7 बजे उत्रिन्छ, त्यहाँदेखि आधा घन्टा घर जान लाग्छ मलाई, बच्चाहरूसँगै हिँडेर जानुपर्छ।
हजुर हजुर,
अनि त्यो राति 8 बजिसकेको थियो। उहाँले चाहिँ एकदम गाली गर्नुभएको थियो कि अब के अरे यी अब के भन्ने राडी रन्डीहरूले अरे के अरे मेरो छोराको पढाइ बिगारिदियो अरे, अहिले गाई गोरु भोका छन् अरे, अनि मेरा माइतको बाजे अनि जिना बाजे अनि मेरो बाउ सबैको नाउँ निकालेर यसरी गाली गर्छ कि अब के भन्ने, रक्सी खाएर असाध्यै गाली गर्छ।
भन्नु भन्नु भन्नु
हामीलाई त त्यो घरकै बाटो हिँड्नुपर्छ, जतिखेर पनि आँखा तर्ने गाली गर्ने अनि बेइज्जत गरेपछि नि हामीलाई ठिक लाग्ने हो।
हस्,
त्यसको छोराले गल्ती गरेको छ।
के जस्तो लाग्छ तपाईँको छोरीमाथि यस्तो अन्याय घटेको अत्याचार भएको छ, जस्तै यो प्रहरी प्रशासनबाट अदालतबाट तपाईँलाई न्याय पाएको महसुस भएको जस्तो लाग्छ? जस्तो लाग्छ?
जहाँसम्म त अब त्यसको मलाई लाग्छ जहाँसम्म त्यसको त्यो उमेर स्कुलले अब चाहिँ उसको 12 अनि दाइको भाइको 14, अरे 14 दाइको चाहिँ 12 निकालिदिएको छ। अब खासमा अब 3 वर्षको फरक छ।
3 वर्षको फरक छ।
त्यो किन भयो, त्यो कसरी भयो, त्यो प्रमाण चाहियो। अनि त्यसपछि चाहिँ त्यसको अब सरकारले अब हामीले भन्नुभन्दा नि अब सरकारी नियम अनुसारले चाहिँ उसले,
के भन्न चाहन्छु जुन तपाईँको छोरीमाथि यस्तो अभद्र व्यवहार भएको छ, अहिलेसम्म कुनै न्याय पनि पाउनु भएको छैन, जुन अदालत र प्रशासनलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने जबकि अब मैले न्याय पाएन, त्यसले मैले न्याय पाएन, त्यसले चाहिँ अब कानुनी रूपमा त्यो सजाय पाउँदैन। यदि त्यो अब त्यसले पाउँदैन भने त्यसलाई निकालिदिनुहोस्, म आफै दिन्छु त्यसलाई न्याय।
अनि कानुनले सजाय दिन सक्दैन, अदालतले सजाय दिन सक्दैन, त्यसलाई छोडिदिनु पर्यो।
सक्दैन भने त्यसलाई छोडिदिनु पर्यो, छोडिदिनुपर्छ, म आफै दिन्छु त्यसलाई सजाय।
कस्तो खालको सजाय दिनुहुन्छ तपाईँले?
हजुर, जस्तो खालको दिए पनि म दिन्छु, देखाएर छोड्छु, म भन्दैन।
कस्तो खालको सजाय दिनुहुन्छ यदि त्यसले छोडिदिनु?
त्यसलाई जस्तै कानुनले सजाय दिन सक्दैन, त्यसलाई 6 महिना मामा घर जस्तै गरी पालेर अब त्यो पालोस् जे गरोस् भने त्यो अब के भयो भने त्यो कानुनी रूपमा गएको छ। त्यसको उमेर पनि अब यसरी आयो भनेर हामीले धेरै पटक पटक म बच्चा लगेर गइरहेको छु धनगढी होइन, उहाँहरूले पनि बुझिदिनु पऱ्यो नि त।
कतिपटक जानुभयो तपाईँ?
म चाहिँ अब अहिले हिजो पनि जानुभएको हो, हिजो नै अस्ति पनि जानुभएको हो, अनि अस्ति पनि म गएकै हो।
अनि पटक पटक तपाईँ धाइराख्नुपर्छ, के छ त उहाँबाट के भनिराख्नु तपाईँलाई?
पटक पटक हामी धाइराखेको छौँ। के भन्नु, तपाईँले प्रमाण जुटाउनु मात्रै भन्नुभएको छ, त्यो जुटाउनु अब उहाँले दिनु।
भनेपछि अदालतमा जानुभयो कि प्रशासनमा जानुभयो तपाईँ?
हामी अदालतमा गएको हो।
अदालतमा गएर अदालतबाट तपाईँले प्रमाण जुटाउनु भन्ने कुरा आयो तपाईँलाई।
हजुर हजुर।
यसो सर, यस्तो यो अदालतले प्रमाण जुटाउनु भन्ने कस्तो खालको प्रमाण जुटाउनु भन्ने जस्तो?
अब अदालतको आशय कस्तो देखियो भनेपछि अब हामीले चाहिँ 2066 आधारमा लिएर फैसला सुनाइसक्यौँ।
हजुर,
फैसला सुनाएर चाहिँ उसलाई बालगृहमा 6 महिनाको लागि चाहिँ हामीले राखिसक्यौँ। यदि उसको उमेरमा चाहिँ तपाईँहरूलाई शङ्का लागेको छ, कहीँ कतै चाहिँ यसको चाहिँ हेराफेरी भइरहेछ भनेपछि तपाईँहरूले नै प्रमाण जुटाउनुहोस् भनेर उल्टै पीडितलाई भनिएको छ कि पीडित हो, पीडित पक्ष आफै पीडित छ, उसको चाहिँ साँझ बिहान रुनेभन्दा अरू केही छैन।
पीडितलाई प्रमाण जुटाउनु भन्ने कुरा आएछ अदालतबाट। हजुर
बच्चाको चाहिँ उच्च शिक्षा, स्वास्थ्य, भोलि चाहिँ ऊ बच्चालाई चाहिँ सामाजिक, आर्थिक, मनोवैज्ञानिक हिसाबले समाजमा के कसरी बस्ने छुट्टै टेन्सन छ।
हजुर,
पीडित आफ्नो बच्चाको स्याहार सुसार गर्ने कि प्रमाण जुटाउने?
प्रमाण जुटाउँदैन।
प्रमाण जुटाउने काम त प्रशासनको हो नि, प्रशासनलाई दबाब दिनु पर्यो।
हजुर
यदि चाहिँ उहाँहरूलाई पनि मेडिकलले उहाँहरूले पनि के हेर्नुपर्ने भनेपछि मेडिकलले 14 देखि 17 भनिसकेको छ, मेडिकलबाट त्यो प्रुफ भइसकेको छ भनेपछि त्यो विद्यालयले दिएको चाहिँ EMS data अनुसार चाहिँ 12 वर्षको हुँदाखेरि त्यो 4-5 वर्षको डिफ्रेन्ट उहाँहरूले देख्नुभयो कि भएन?
हजुर,
उहाँहरूको त्यो दृष्टिलाई केले छेक्यो त त्यहाँ? र अर्को कुरा अब पीडितलाई नै तपाईँको यदि अदालतले चाहेको भए तपाईँको यहाँको प्रशासनलाई उसले चाहिँ पत्र काटेर भए पनि उसको वास्तविक के छ खोजी नीति गर भनेर चाहिँ भन्नुपर्ने ठाउँमा सक्ने नसक्ने
भने अदालतले पार्न सक्ने थियो प्रशासनलाई, तर चाहिँ पीडितलाई नै चाहिँ प्रमाण जुटाउ भन्ने कुरा पीडितमाथि नै।
पीडितले चाहिँ आफ्नो बालबच्चाको स्याहार सुसार गर्ने कि तपाईँको चाहिँ कहाँ जाने त पीडित?
जस्तै एउटा कुरा यस्तो जस्तै पीडितले नै आपराधिक प्रमाण जुटाउने भएपछि प्रशासन किन चाहियो भन्ने कुरा पनि कुरा प्रश्न छ।
प्रशासन किन चाहियो? हामी हाम्रो हिसाबले प्रमाण जुटाउनु, हामी हाम्रो हिसाबले चाहिँ तपाईँको सजाय दिने भएपछि किन चाहियो प्रशासन?
हामीले आफै यसमा सजाय दिन सकिन्थ्यो भन्ने कुरा पनि आयो नि त यसमा।
एकदम।
फेरि पनि हामीसँग जुन घटनाको सङ्घर्ष समितिका हाम्रो सायद सदस्य हुनुहुन्छ, हामी उहाँसँग यस विषयमा चाहिँ हामी फेरि कुरा गर्छौँ। नमस्ते।
नमस्ते।
जस्तै यो घटना चाहिँ अब अदालतसम्म पनि पुगिसकेको छ, अदालतले चाहिँ एउटा कुनै फैसला पनि सुनाइसकेको छ, जुन 12 वर्षको भनेर चाहिँ बलात्कारलाई फैसला सुनाइसकेको छ। अहिले चाहिँ लगभग 6 महिनाको लागि गृहमा चाहिँ हालिएको राखिएको भन्ने कुरा आएको छ। यो घटनाले तपाईँले कसरी लिनुभएको छ?
यो घटनालाई मैले चाहिँ मेरो व्यक्तिगत बुझाइमा के लाग्छ भने यो एउटा दलित वर्गकी, दलित समुदायकी होइन नाबालिका भएको कारणले नै आज बलात्कार गर्ने मान्छे चाहिँ उन्मुक्ति पाएको छ।
हजुर,
यो एउटा दलितको छोरी मात्रै नभएर सिङ्गो नेपाल के हामी तपाईँ हामी सबैकी छोरी हो। 4 वर्षकी दुधे बालिकालाई जसरी बलात्कार गरेर अहिले खुलेआम 6 महिनापछि
जस्तै म हल्का जोड्न चाहेँ, यस्तै घटनालाई त कुनै जात जातिमा होइन, यो त एउटा घटना हो नि यो त।
होइन हो, त्यो हो, तपाईँको कुरा माने मैले, तर यहाँ त्यो जातीय जुन जातीय प्रभाव जुन पर्नुपर्ने थियो त्यो देखियो नि त आखिरी। अहिलेसम्म तपाईँको स्थानीय जनप्रतिनिधि तपाईँको मोहनन्यालको छोड्नुहोस्, लम्कीचुवा नगरपालिकामा हामीले यत्रो कार्यक्रम गऱ्यौँ, तपाईँको मोहनन्यालमा गयौँ, मोहनन्याल स्कुलमा गयौँ, मोहनन्याल वडा कार्यालय त्यहाँको गाउँपालिकाको कार्यालयमा गएका छौँ, खै त कुन जनप्रतिनिधिले फलानाको छोरीको बलात्कार भएको छ उसको न्यायको लागि बोलिदिनुपर्छ भनेर खै अहिलेसम्म कुनै जनप्रतिनिधिले बोलेको सुन्नु भएको छ तपाईँले, देख्नु भएको छ? र अर्को राजनीति गर्ने साथीहरू पनि थुप्रै छन्। के मोहनन्याल गाउँपालिकामा तपाईँको राजनीति गर्ने साथीहरू नभएको हो? के लम्कीचुवा नगरपालिकामा राजनीति गर्ने साथीहरू नभएको हो? खै उहाँहरूले एकजना दलितकी छोरीको बलात्कृत भएको विषयमा एक शब्द बोलिदिएको कतै सुन्नु भएको छ तपाईँले? छैन। अनि अर्को कुरो जुन यो हजुरको जुन जन्मको कुरा छ नि, जन्म उसको अहिले उसको जुन बलात्कार गर्ने मान्छे हो उसको घर परिवारको कुरा हामीले फिक्स जन्मदर्ता चाहिँ बनाएको छैनौँ, हामीलाई त्यो थाहा छैन भन्छौँ। तर त्यो गाउँभरिकाको सबैको जन्म चाहिँ तपाईँको पातोडो हेर्नेदेखि लिएर उसको जन्मकुण्डली निकाल्ने चाहिँ उसकै बाउ हो के? उसले कसरी भन्न सक्छ मेरो छोराको मसँग जन्मदर्ता छैन भनेर? अदालतले त्यो चिट्टाको आधारमा पनि उसलाई चाहिँ तपाईँको सजाय दिँदो रहेछ। मैले अस्ति त्यो तपाईँको कानुन पढेको छु, मैले त्यो बुझेको छु। त्यहाँ अब त्यो इलाका प्रहरी कार्यालयमै गएर लेखापालसँग बसेर यसको के के छ त सर यो उमेरको हकबन्दीमा चाहिँ तपाईँको कसरी कसरी चाहिँ अगाडि जान सकिन्छ भन्दाखेरि स्कुलको रह्यो, मेडिकलको रह्यो, अनि त्यो केही तपाईँको सिबती नलागेपछि तपाईँको चिट्टाले पनि तपाईँको उसलाई चाहिँ कारबाही हुँदो रहेछ कि। यहाँ त बलात्कार जसको भएको छ उसको परिवारलाई खबरै नगरेर तपाईँको यो कसरी चाहिँ फैसला भयो, कसरी चाहिँ उसलाई 6 महिना चाहिँ त्यो सुधार गृहमा हालियो। यस्तै हो भने अबका दिनहरूमा फेरि यस्तै यस्तै घटना घटेर ढाकछोप गर्न चाहेछ भने कसैलाई छोडिनेवाला छैन यहाँ।
के जस्तो लाग्छ यो घटनामा चाहिँ प्रायः जसो कुन कहाँबाट कस्तो ढाकछोप भयो जस्तो लाग्छ?
यो पहिलो कुरा त जातीय विभेद नै हो यो।
मैले चाहिँ यसरी बुझाएको छु यसलाई होइन। तपाईँले देख्नु भएको छ नवराज हत्याकाण्ड त जातीय विभेद नै हो नि त, त्यो पनि होइन। एउटा उमेर पुगेको केटाले विवाह गर्दा मारिनु परेको छ त्यहाँ होइन, तर यहाँ उमेर नपुगेको, उमेर पुगिसकेको केटाले 4 वर्षको बालिकालाई बलात्कार गर्दा पनि होइन यो 12 वर्षको केटा भने खुलियाम चाहिँ 6 महिना मामा घर गएको छ भनेर चाहिँ त्यसरी चाहिँ देखाइएको छ। अब यसलाई के बुझ्नुहुन्छ तपाईँ यसलाई?
होइन, कानुनले त यसलाई त जात कानुन त अन्ध हुन्छ भन्छ नि त, दुईवटा समाज
होइन होइन, यस्तो हो, कानुन अन्धो कहिल्यै हुँदैन, कानुनलाई बनाइएको हो के अन्धो। एउटा कुरो जुन जुन गाउँपालिकामा तपाईँको बलात्कार भएको छ त्यो गाउँपालिकाले सपोर्ट गरे भइदियो के हुन्थ्यो? होइन, यो केटा चाहिँ अलि फटा नै हो है, एक सौ उमेर चाहिँ 16 देखि 17 वर्ष, जब मेडिकलले प्रुभ गरिसकेको छ बाबा 14देखि 17 वर्षको हो भनेर। अनि मेडिकलको तपाईँको त्यो आधार मान्ने कि त्यो स्कुलको विद्यालयको त्यो डड्डामा लेखिएको हातले लेखेको चाहिँ जो एडिट गर्न मिल्ने त्यसलाई चाहिँ आधार मान्ने त हामीले? यो त सरासर चाहिँ ए यिनीहरू यस्तै हो, केही गर्न सक्ने होइन, यसलाई चाहिँ हामीले जसरी बङ्गाए पनि हुन्छ, जसरी टेढाएर पनि हामीले यसलाई चाहिँ बाहिर निकाल्नुपर्छ भन्ने उनीहरूको बुझाइ हो। त्यो बुझाइ चाहिँ अब चाहिँ सम्भव छैन। त्यो बुझाइ होइन, भोलिका दिनमा 6 महिनाभित्र ऊ बाहिर आउँछ भने त्यसको चाहिँ ज्यानको ग्यारेन्टी कसले लाग्छ?
हो,
त्यसको ज्यानको ग्यारेन्टी यो इलाका प्रशासन कार्यालय मोतीपुर लिनुपर्छ, जिल्ला अदालतले लिनुपर्छ र खरप्रसाद अधिकारी जुन अहिले तपाईँ मर्नलको गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ उहाँले लिनुपर्छ, व्यवस्थापन समितिको अध्यक्षको स्कुलको जुन बडीगाउँ स्कुलमा छ उहाँहरूले चाहिँ उसको जिन्दगीको ग्यारेन्टी लिनुपर्छ।
एकदम
यहाँ छोरीको यहाँ चरित्र हत्या भएको छ, ऊ बाँच्न नसक्ने अवस्थामा भइरहेको छ, 4 वर्ष बालिकाको तपाईँको रक्ताम्य भएर उसलाई हस्पिटलमा हामीले एडमिट गरेको छ, उसको उपचार भएको छ। अझ बलात्कार भएको मेडिकलले प्रमाणित गरिसक्दा पनि उसलाई होइन यो हामीले यो अब नाबालक हो यसलाई छोडिदिनुपर्छ। त्यसो भए ठिक छ, हाम्रो नि 11-12 वर्षको केटाले उसको छोरीलाई बलात्कार गरोस् त, नाबालिकामा छोडिदियो, हामी पनि छोडिदिन्छौँ। त्यसो भए त्यस्तो हुन्छ, त्यस्तो मान्छन् उनीहरूले?
भनेपछि मेडिकलबाट प्रुफ भइसकेको छ, बलात्कार भइसक्यो भने प्रुफ नै भइसकेको छ
हो, मेडिकलले प्रुफ दिइसकेको छ बलात्कार बकाइदा भएको हो, मेडिकलले प्रुफ गरेर उसलाई औषधि पनि दिएको छ बलात्कार भएको छ, यो गर्ने मान्छे फलानु हो, गर्ने मान्छे पनि प्रमाणित भइसकेको छ।
भने अपराधी स्वीकारिसकेको छ उसले भनौँ।
हो, अपराधीले नि मैले बलात्कार गर्ने स्वीकारिसकेको छ।
स्वीकारिसकेको छ।
सबै कुरा हुँदा हुँदै पनि अहिले एउटै उनीहरूले अरू बाटोहरू केही पनि छैन क्या उम्किन सक्ने कुनै। तपाईँको यहाँ त सिधै तपाईँको प्रधानमन्त्रीको यो एमालेको सरकार हुँदा के विश्व शर्मा ओलीको तपाईँको त्यो पावर लगाए पनि उम्किने वातावरण कहीँ पनि नदेख्दाखेरि ल अब एउटै बाटो भनेको हामीले यो के गर्ने हो भने उमेरलाई चाहिँ हामीले यसलाई कम गर्नुपर्छ, त्यो आधारले चाहिँ उसलाई हामीले बाहिर निकाल्न सक्छौँ भने त्यो बाटो चाहिँ उनीहरूले अपाएका हुन्। अबका दिनमा बाहिर 6 महिनाभित्र अगर बाहिर आयो भनेपछि त्यसको भोलिको के हुन्छ भन्ने कुरो भोलिको परिणामले देखाउनु छ। त्यो
भनेपछि जुन पीडित तपाईँहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ स्थानीय सरकारबाट कुनै पनि सहयोग सपोर्ट नभएको
होइन, हामीले सहयोग पाएनौँ ठिक छ, सरकारले स्थानीय सरकारले हामीलाई सहयोग दिएन, हामीलाई गुनासो छैन, तर गल्ती गर्ने मान्छेलाई सपोर्ट पनि नदिनु पर्ने के, उसले सपोर्ट पनि गर्नु भएन गलत गर्ने मान्छेलाई, त्यो बलात्कारीलाई सपोर्ट पनि गर्नु भएन।
एकदम एकदम
म हो
गलत त देखेको छ नि त, अपराधीले स्वीकारिसकेको छ नि त, 4 वर्ष नाबालिकाले बलात्कार गरेको स्वीकारेको छ, मेडिकल रिपोर्टबाट चाहिँ प्रुफ भइसकेको छ, धेरै कुराहरू बाहिरिसकेका छन् नि।
हो हो, त्यो पाएको छैन। अबका दिनमा फेरि यस्तै घटनाहरू अझ पनि यिनीहरूले घटाउँदैनन् भन्ने केही ग्यारेन्टी छैन।
छैन समाजमा त दिन प्रतिदिन घटनाहरू घटिरहेका छन् अहिले,
यो त एउटा गिरोह नै हो। यो त के भयो भने दलित समुदाय भनेका किडा मकोडा हुन्, हामीले जे गरे पनि हुन्छ, जसरी पनि हामी चाहिँ यिनीहरूलाई पेलिहाल्छौँ, जसरी पनि मिलाइहाल्छौँ भन्ने उनीहरूको बुझाइ हो। अबका दिनहरूमा हामी त्यसरी ल हिजोकै जसरी त्यसरी चुप लागेर बस्ने, ल ठिकै छ नि त भन्ने होइन, तैँले थोरै घाटा फालिदियो भन्ने त्यस्ता किसिमका चाहिँ हो, डर त्रास दिने
डर त्रास दिने
धम्की
होइन, त्यस्तो किसिमका त्यो सहेर बस्ने अब त्यो सम्भव पनि छैन। अनि अर्को कुरा मैले थोरै के जोड्न चाहेँ भने लमजुङमा थुप्रै पत्रकार साथीहरू हुन्छ, उहाँलाई हामीले हिजोदेखि कन्ट्याक्ट गरेका छौँ, हुन्छ हुन्छ सर आउँछौँ भन्छन्, लास्टमा चाहिँ यो धोका भएको छ हामीलाई। जो दुई चारजना साथीहरू आउनुभएको छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू पनि एउटै काम के गरिदिनुहोस् भने त्यो बलात्कारीको जसले चाहिँ बलात्कार गरेको छ उसको आमा बाउको फोटो तपाईँको हाल्नुहोस्, उसको फोटो हाल्नुहोस् फेसबुक सञ्जालमा, मिडियामा उसलाई ल्याउनुहोस्, उसको पनि चरित्र हत्या हुनुपर्छ।
के छ? प्रशासनबाट कुनै फोटो सार्वजनिक गरेको छैन अहिलेसम्म, अपराधीको सार्वजनिक गरेको छैन।
छैन, कुनै पनि छैन, उसलाई त छैन छैन कुनै पनि, उसको पनि चरित्र हत्या हुनु पऱ्यो के, उसको परिवारको पनि चरित्र हत्या हुनु पऱ्यो त्यहाँ। बलात्कार ल फलानुलाई चाहिँ फलानाले बलात्कार गर्यो, कसरी गर्यो, कहाँनिर गर्यो, कति मिनटमा गर्यो, कति घन्टामा गर्यो, कति बेला थाहा भयो, यो क्वेसन पीडितलाई सोध्नुभन्दा बलात्कारीको घरमा गएर सोध्नुहोस् न, तेरो छोराले किन गर्यो यसो, त तेरो त्यो त्यो कस्तो संस्कार हो, तेरो चाहिँ त्यहाँ केही भूमिका छ कि भनेर उहाँहरूलाई पनि क्वेसन गर्नुहोस् न तपाईँहरू होइन।
बाबाआमालाई कस्तो संस्कार।
पीडितलाई चाहिँ बिचरा ऊ पीडित त छँदैछ, दुनियाँले थाहा पाइसकेको छ फलानाले फलानाले बलात्कार गर्यो भनेर होइन, तैपनि अझ उसलाई नै ल सोधेको छ र कसरी बलात्कार गर्यो के गरेको छ भन्नुभन्दा नि उसलाई पनि मिडियामा ल्याउनुहोस्, ताकि उसले भोलिका दिनहरूमा यही ठाउँमा चाहिँ शिर उठाएर हिँड्ने वातावरण नपाओस्। उसले कानुनी सजाय नपाए पनि उसले सामाजिक हिसाबले सजाय पाउनुपर्छ उसले होइन।
हामी अन्तमा छौँ। अन्तमा हामी जो सम्पूर्ण दर्शकलाई के भन्छ, जुन यो केसको बारेमा चाहिँ अहिले के भइरहेछ र आगामी दिनमा चाहिँ तपाईँहरू के गर्ने सोचमा हुनुहुन्छ?
हाम्रो दुईटा मात्रै माग छ, दोषीलाई चाहिँ हदैसम्म कारबाही हुनु पर्यो र चाहिँ केटाको जो उमेर लुकाइएको छ त्यो उमेर उसको चाहिँ वास्तविक उमेर खुल्ने प्रमाणपत्रहरू जुनसुकै व्यक्तिले यदि लुकाइएको छ भने चाहिँ त्यो प्रशासनले खोज्नु पर्यो। यदि प्रशासनले खोज्दैन भनेपछि हामी हाम्रो तरिकाले खोज्छौँ। यदि हामी हाम्रो तरिकाले खोज्दाखेरि भोलि कहीँ कतै गएर केही भएपछि त्यसको सम्पूर्ण जिम्मा चाहिँ नेपाल सरकारले लिनुपर्नेछ। र अर्को कुरा, बलात्कार जस्तो केसमा यदि हाम्रा चाहिँ दलित समुदायका व्यक्तिले कसैलाई प्रेम गरेकै भरमा मारिनुपर्ने, नमराज विक, अजित मिजारहरू, हाम्रो चाहिँ मना सार्कीहरू, सेते दमाईहरू चाहिँ अझै पनि चाहिँ तपाईँको चुलो चुलो छोएकै भरमा चाहिँ प्रेम गरेकै भरमा अन्तर्जातीय विवाह गरेकै भरमा काटिनुपर्ने, मारिनुपर्ने अनि गैर दलित समुदायका व्यक्तित्वहरूले चाहिँ बलात्कार गरे पनि उनीहरूलाई चाहिँ उमेर घटाएर बालगृहमा राख्नुपर्ने र चाहिँ सरकारी भत्ताले सरकारी पैसाले उसको उच्च शिक्षा स्वास्थ्य उसले भित्रै पाउनुपर्ने, यो कहाँसम्मको न्याय हो? यो चाहिँ सम्पूर्ण समुदायले बुझ्न जरुरी छ। यसलाई चाहिँ केवल जातीयताको हिसाबमा मात्र नलिएर एउटा 4 वर्षीय बालिका हो, त्यो तपाईँहरूको पनि छोरी हो, हाम्रो पनि छोरी हो, सम्पूर्ण छोरी हो। उसलाई चाहिँ दोषीलाई चाहिँ हदैसम्मको कारबाहीको दायरामा हामीले जसरी पनि ल्याउनुपर्छ भन्ने।
हुन्छ, यति तपाईँले जुन घटनाको बारेमा चाहिँ यो सम्पूर्ण जानकारी दिनुभयो, धन्यवाद।